आदरणीय दर्शकवृन्द, स्क्रिनमा तपाईँहरूले देखिराख्नु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्ला सभाका अध्यक्ष दावा लामा। आज हामी उहाँसँग राजनीतिक संवाद गर्न लागिराखेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्ला सभाको गतिविधि के कसरी अगाडि बढिराखेको छ, अबको राजनीतिक यात्रा दावा लामा र एमएनओ सिन्धुपाल्चोकको कुन दिशामा अगाडि बढ्छ, यिनै प्रश्नहरूमा केन्द्रित रहनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
जिल्ला सभा सिन्धुपाल्चोकको गतिविधि चाहिँ के कसरी अगाडि बढिरहेछ यति बेला?
अब यसलाई चाहिँ हामीले विभिन्न चुनावहरूमा सहभागी भइसकेपछि फेरि पनि तपाईँको पुनः अर्को चुनावको लागि कसरत गरिरहेको छौँ। विभिन्न गठन नभएका वडाहरूलाई फोकस गरिरहेको छौँ। हामी एउटा अभ्यास गर्दैछौँ। त्यसरी नै तपाईँको दिनहरू दिनचर्याहरू बितिरहेको छ।
व्यक्तिगत रूपमा दावा लामा पनि यो निर्वाचनमा प्रतिनिधि सभाको उम्मेदवार, सिन्धुपाल्चोक जिल्ला सभाको अध्यक्ष हुँदाहुँदै पनि जिल्ला सभा अध्यक्षको जिम्मेवारी आफ्नो ठाउँमा छ र त्यो निर्वाचनमा होमिँदै गर्दाको परिवेशलाई चाहिँ कसरी हेर्नुभयो?
अब चुनावमा त हिजो 2079 सालमा पनि भेटेकै हो। पुनः सङ्गठनको माथिल्लो तहले फेरि पनि एउटा जिम्मेवारी कतिको थेक्न सक्छ त, त्यो जिम्मेवारीले कतिको वहन गर्न सक्छ भनेर माथिल्लो तहबाट आएको निर्देशन मुताबिक अहिले फेरि पनि चुनावमा होमिएँ। चुनावमा होमिँदै गर्दाखेरि अब हामी त खेल मैदानमा होमिने मान्छे, अब एक किसिमको तिता मिठा यी सबै अनुभवहरू बढाउन सफल भए। तर पछिल्लो चरणमा चाहिँ जति अनुभव बढियो त्यति नै तपाईँको तौरिने, त्यतिकै तपाईँको हामी चाहिँ एउटा परिपक्व आँटी खाटी हुने रहेछ भन्ने खालको कुरा चाहिँ पछिल्लो चरणमा आफूले अनुभव गर्नुभयो।
तपाईँहरूको राजनीतिक दल स्थापित भएको चाहिँ 37 वर्ष भइसक्यो। पक्कै पनि 37 वर्षको राजनीतिक अनुभव भनेको एउटा परिपक्व अनुभव हो, तर पनि तपाईँहरूको परिपक्वताले निर्वाचन चाहिँ जित्न सकेन, होइन त?
यसमा यस्तो छ, मङ्गोल नेसनल अर्गनाइजेसनले लड्ने लडाइँ भनेको यो अदृश्य लडाइँ हो। आम दर्शक श्रोताहरूले चाहिँ के कुरो बुझ्नुपर्छ भने विभिन्न एबिसी पार्टीले लड्ने लडाइँ र मङ्गोल नेसनल अर्गनाइजेसनले लड्ने लडाइँ भनेको चाहिँ पृथक भिन्नता छ। यसमा चाहिँ एकदम क्लियर हुनुपर्छ आम जनताहरू। हामीले लड्ने लडाइँ भनेको चाहिँ अदृश्य लडाइँ भएको हुनाले हामीले गणितीय नतिजाले भन्दा पनि देशमा भएका तपाईँको हिजो कालान्तरदेखि अहिलेको यो परिप्रेक्ष्यसम्म आम नेपाली जनताले झेलिरहेको वास्तविक समस्याको तपाईँको समाधान कसरी हुन सकिन्छ त? तपाईँको विश्व तपाईँको अर्थतन्त्र तपाईँको कहाँबाट कहाँ पुगिसक्यो, नेपाल दिनानुदिन तपाईँको अर्थतन्त्रको हिसाबले, टेक्नोलोजीको हिसाबले होइन, अझै पनि तपाईँको यो देश नेपालमा चाहिँ कहीँ नभएको जात्रा हडिगाउँमा बने जस्तो। हिजो पनि तपाईँको उही उरान ठेउनो कुरा सुनाएर चाहिँ आम जनतालाई दिगभ्रमित गर्ने काम गरियो, त अहिले पनि उस्तै छन् हेर्नुहोस्। त्यसो भएको हुनाले हामीले लड्ने लडाइँ भनेको कतिपयले भन्छ 37 वर्ष पुरानो हुँदै गर्दाखेरि दलले मङ्गोल नेसनल अर्गनाइजेसनले 37 वर्षको तपाईँको वसन्त पार गर्दाखेरि पनि तपाईँको किन गणित एउटा गणितीय नतिजा चाहिँ प्राप्त गर्न सकेन भनेर आम सर्वसाधारणले सोध्ने क्वेसन यही हो। तर आम दर्शक महानुभावहरूले के कुरो प्रश्न दिन जरुरी छ भने हामीले प्राप्त गर्ने लडाइँ भनेको यो अस्तित्व प्राप्तिको लडाइँ हो। त अस्तित्व प्राप्तिको लडाइँ त अहिलेसम्म नेपालमा कुनै पनि राजनीतिक दलले खेलेकै छैन, कुनै पनि राजनीतिक दल नै थिएन कि। त्यसो भएको हुनाले चाहिँ यो हाम्रो अदृश्य लडाइँ भएको हुनाले एक दिन आम नेपाली जनता दङ्ग पर्नेछ कि मङ्गोल नेसनल अर्गनाइजेसन लड्ने वास्तविक लडाइँको मनचित्र देखेर चाहिँ यो नेपालको तपाईँको समसामयिक राजनीतिक परिवेशको कुरा मात्रै होइन, आम विश्व नै तपाईँको चकित हुने खालको नेपालमा एक किसिमको राजनीति हुँदैछ। यो कुरो चाहिँ प्रश्निनुपर्छ। यही विषय, यही कुराहरूमा आम जनताहरू चाहिँ प्रश्निन जरुरी छ, प्रश्निनुपर्छ भन्ने खालको।
दावा सर, हरेक राजनीतिक दलको उद्देश्य भनेको चाहिँ सत्ता प्राप्ति नै हो। तपाईँहरू पनि त्यसकै निमित्त सङ्घर्ष गरिराख्नु भएको होला। तर यो 37 वर्षसम्म तपाईँहरू जसरी अगाडि बढिराख्नु भएको छ, त्यो तपाईँहरूको सङ्घर्षलाई हेर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ अलिक पृथक राजनीतिक दल हौँ, अलिक पृथक अस्तित्वको कुरा गर्छौँ, अधिकारका कुरा गर्छौँ भनेर भनिराख्दाखेरि चाहिँ तपाईँहरूको पनि उद्देश्य त सत्ता प्राप्ति नै हो नि। त्यसको निमित्त चाहिँ यो निर्वाचन हेर्दै गर्दाखेरि कोही राजनीतिक दलहरू 4 वर्ष अगाडि खोलेका राजनीतिक दलहरूले चुनाव जिते, या भनौँ 4 महिना अगाडि खोलेका राजनीतिक दलले चुनाव जिते, तपाईँले 37 वर्षसम्म चुनाव नजित्नुको कारण चाहिँ के?
यसमा यस्तो छ, यसमा आम जनताले के कुरा बुझ्नुपर्छ भने नेपालमा गहिरो तवरले राजनीति गर्ने मान्छेहरूले त एकदम क्लियर बुझिरहेको छ। त अहिलेसम्म नेपालमा जति पनि एबिसी पार्टी पङ्क्तिका प्रिय मित्रजनहरू हुनुहुन्छ। त उहाँहरूले लड्ने लडाइँ भनेको चाहिँ कस्तो त भन्दाखेरि बेमौसमी मौसम जस्तो हो, बेमौसमी फल जस्तो हो। यो त साम्राज्यवादीहरूको एउटा गट्टी बनेर चाहिँ अहिले विभिन्न तपाईँको जनतालाई चाहिँ तपाईँको विभिन्न किसिमका तपाईँको ताना बानाहरू यानि कि षड्यन्त्रहरू भनेर चाहिँ तपाईँको गणिभूत रूपमा एउटा जितेको कुरा हो। मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक श्रृङ्खलालाई अलिकति गहिरेर हामीले मनन गर्ने हो भने त यसको गहिरो निचोटमा गयो भने त आम जनता त तपाईँको जोसुकै पनि तपाईँको तरङ्गित पनि हुन्छन्, मोहित पनि हुन्छन् कि। किनभने एमएनओको दर्शन नै पृथक दर्शन छ, एमएनओको लडाइँ नै अदृश्य लडाइँ छ भनिसकेपछि आम जनताले बुझ्नुपर्छ। यही कुरा नै आम जनताले बुझ्नै पर्ने कुरा हो।
तपाईँले हजुर,
अब यो विषयमा चाहिँ एमएनओले तपाईँको हरेक चुनावमा तपाईँको चुनावमा जित्नु मात्रै ठुलो कुरा होइन नि त। सत्तामा तपाईँको विभिन्न पार्टी जित्यो, विभिन्न पार्टी पङ्क्तिका हिजो तपाईँको जन्मेका पार्टीहरू सत्तामा पुग्यो होला, त्यो नौलो कुरा होइन। त्यो त अहिले चिट्ट परेको जस्तो लट्टी परेको जस्तै हो, यो केही होइन। हामीले त अहिलेको तपाईँको सरकारलाई पनि के देखिरहेको छौँ भने एउटा खरानीको डल्लोको रूपमा हेरिरहेको छौँ। यो जुनसुकै बेला फुट्न सक्छ हेर्नुहोस्। त्यसो भएको हुनाले हाम्रो यात्रा एकदमै लङ लास्टिङ छ, हाम्रो यात्रा तपाईँको एकदम नवीन छ, तपाईँको दूरदर्शी यात्रा छ। हाम्रो तपाईँको एकदम गन्तव्य, हाम्रो डेस्टिनेसन भनेको जोसुकै त्यसले तपाईँको मध्यनजर गर्न सक्ने, जोसुकै त्यसले अक्कल गर्न सक्ने खालको गन्तव्य होइन क्या। त्यसो भएको हुनाले चाहिँ अरू पार्टीहरूसँग दास्नु, अरू पार्टीले तपाईँको चुनाव जित्दै गर्दाखेरि एमएनओले किन जितेन भन्ने खालको कुरा क्वेसन गर्नु चाहिँ यो तपाईँको अलिकति सदाको कुरा हो। यसको गहिराइलाई हामीले बुझ्न जरुरी छ।
तपाईँले जसरी साम्राज्यवादी शक्तिहरूलाई ब्लेम लगाइराख्नु भएको छ, ती शक्तिहरू भनेर जसरी पश्चिमा शक्तिहरूलाई आरोप लगाउने काम गरिराख्नु भएको छ, मान्छेहरू त फेरि तपाईँहरूकै राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन नै पश्चिमा शक्तिहरूद्वारा परिचालित हो भन्छन् नि, के भन्नुहुन्छ?
यसमा यस्तो छ, तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको हित नचाहने जुनसुकै तपाईँको तत्त्वहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई राम्रो भन्ने कुरो नै भएन। हिजो सङ्गठनको सुरुवाती चरणदेखि सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङलाई भद्रगोल जेलभित्रै सिद्धाउनुपर्छ भन्ने रणनीति त यहाँका तपाईँको पश्चिमाहरूको गट्टीले त एक किसिमको रोल त खेलेकै हो नि त। त्यसपछि उहाँ तपाईँको बाहिर निस्किसकेपछि जेलबाट रिहा भइसकेपछि उहाँले बिताउनु भएको 5 वर्षको भूमिका, त्यसपछि दललाई तपाईँको 18 वर्षसम्म तपाईँको चुनावमा तपाईँको दल दर्ता नदिनुको तपाईँको परिणाम, बिचमा तपाईँको विभिन्न तत्त्वहरू मिलेर मङ्गोल तपाईँको सेनाको नाममा चाहिँ तपाईँको मङ्गोल सेनाले चाहिँ यस्तो प्रहार गर्यो भन्ने खालको एउटा श्रीनिवास काण्डको विषयवस्तुहरूदेखि लिएर पोहोर सालको तपाईँको जेन्जी आन्दोलनको समग्र रूपरेखादेखि लिएर अहिलेको परिवेशसम्म हेऱ्यो भने त एमएनओलाई त षड्यन्त्रै षड्यन्त्र छ। त्यसो भएको हुनाले चाहिँ आम जनताले जे भन्छ त्यही कुरा सत्य हुन्छ भन्ने चिज छैन। तर आम जनता अब प्रस्टिन जरुरी छ। आम जनता अब प्रस्टिने क्रम पनि यो तपाईँको तीव्र ढङ्गबाट गइरहेको छ। एमएनओलाई तपाईँको अन्तिम परीक्षाको रूपमा यो चाहिँ तपाईँको प्योर हो भनेर चाहिँ आम जनताहरूले गहिरो रूपमा बुझ्दैछ, बुझ्ने काम जारी छ। त्यसो भएको हुनाले यो बुझ्ने क्रम जारी हुँदै गर्दाखेरि अथवा तपाईँको साम्राज्यवादीहरूको एउटा अवशेषहरूको इन हुन लाग्दाखेरि चाहिँ तपाईँको केही न केही तपाईँको यो किसिमको ब्लेमहरू लाग्नु त स्वाभाविकै हो।
दावा सर, राजनीतिक दलको निमित्त चाहिँ यति बेला राजनीति भनेको चाहिँ डेलिभरी बेस हुनुपर्छ। आफूले राजनीति गर्दै गर्दाखेरि त्यो राजनीतिक कर्मले प्रत्यक्ष रूपमा जनताको जनजीवनसँग चाहिँ त्यो कुरा जोडिन सक्नुपर्छ आजको समयमा, होइन? तपाईँहरू जसरी राजनीति गरिराख्नु भएको छ, तपाईँहरूको राजनीतिक सिद्धान्त चाहिँ हक अधिकार मङ्गोल मूलवासी भन्ने कुरामा मात्रै सीमित रह्यो। यति बेला सामान्य सिन्धुपाल्चोकको एउटा जनता भएर तपाईँलाई मैले प्रश्न गरेँ भने सिन्धुपाल्चोकको भौगोलिक विकटताको कुरा, यहाँका जनताहरूको जुन जनजीविकामा आउने समस्याहरू छन्, ती जनजीविकाका सवालहरू छन्, गरिबी जिन्दगी, बेरोजगारी सिन्धुपाल्चोक जनताहरू, यहाँ रहेका व्यथिति विसङ्गति भ्रष्टाचारका मुद्दाहरू, यो विषयमा चाहिँ तपाईँहरू कहिले आवाजै नउठाउने, अनि त्यो आवाज नउठाइसके पछाडि जनताले तपाईँहरूलाई भोट हाल्दैनन्, अनि चुनाव हार्नुको कारण चाहिँ साम्राज्यवादी शक्ति हो भनेर भनिदिँदा मजा छैन तपाईँहरूलाई?
त्यसो बिल्कुलै होइन। अब हालसम्म नेपालमा मात्रै होइन, विश्वको राजनीतिक परिदृश्यलाई हामीले अलिकति मनन गर्यौँ भने के देखिन्छ भन्दाखेरि पुँजीवादी तपाईँको रणनीतिबाट तपाईँको विश्व अगाडि बढेको छ। पुँजीवादी भन्ने चिजले तपाईँको केही तपाईँको अवसरवादी मान्छेहरूलाई हाइलाइट हुन्छ होला, चर्चा हुन्छ होला, अथवा तपाईँको सर्ट तपाईँको वेबाट तपाईँको इलेक्सनमा तपाईँको जित्छ होला, त्यो आफ्नो ठाउँमा छ। त मङ्गोल नेसनल अर्गनाइजेसनले त यो तपाईँको हामीले तपाईँको झिना मसिना अरूले आरोप प्रत्यारोप लगाउने भन्दा पनि यसको तपाईँको राजनीतिक एजेन्डा छ होइन, यसको राजनीतिक लाइन ट्रेक छ होइन। हामीले तपाईँको आम जनताका, खास गरी मेरो आफ्नै सिन्धुपाल्चोक जिल्लाको मेरो आफ्नै क्षेत्रको कुरा गर्ने हो भने सिन्धुपाल्चोक जिल्लाभित्र विगत तपाईँको 466 वर्षदेखि अहिलेसम्म यहाँका जनताले झेलिरहेको वास्तविक तपाईँको पीडाको विषयमा मैले आत्मसमीक्षा गरेको छु नि त। म एउटा पीडितको परिवारको एउटा मध्यमवर्गीय परिवारमा हुर्किएको मान्छे, पीडा भनेको के हो? आम जनता तपाईँको भोलिको दिनमा तपाईँको अर्थतन्त्रमुखी कसरी बन्छ? यो देशमा तपाईँको हिजो कहिले तपाईँको पुँजीवादीको तपाईँको नारा लगाउने केही तत्त्वहरू, कहिले तपाईँको साम्यवादीको नारा लगाउने तत्त्वहरूलाई त एमएनओले त बोल्दै आएको छ क्लियर कुरा। अब संसारमा कसैले झुक्क्याएर यहाँ कोही झुक्किनु हुँदैन। विश्व तपाईँको साम्राज्यवादीहरूलाई तपाईँको उछिन्ने गरी छिमेकी राष्ट्र चीनले जसरी तपाईँको समाजवादको बाटो अप्नाएको छ, त मङ्गोल नेसनल अर्गनाइजेसनले पनि समाजवादको तपाईँको मार्गदर्शनमा आबद्ध भएर मङ्गोलवाद दर्शनको तपाईँको धारातलमा टेकेर चाहिँ मुलुकमा तपाईँको असली लोकतन्त्र, असली गणतन्त्र र असली धर्मनिरपेक्षको त्यो सङ्घारमा उभिएर मात्रै तपाईँको आम सर्वसाधारणहरू चाहिँ तपाईँको उहाँहरूको अहिलेसम्म जसरी तपाईँको एक किसिमको सस्ती खेपिरहनु भएको छ, जुन खालको एउटा तपाईँको दबदबापूर्ण तपाईँको एक किसिमको मान्छे भएर जन्मिए तापनि तपाईँको एउटा जसरी दासत्वको जुन एउटा जन्जिरभित्र मुछिरहेको छ, त्यो परिवेशबाट मुक्त हुने एउटै मात्र तपाईँको वैकल्पिक बाटो अथवा तपाईँको प्यारालिटीको पहिलो प्यारालिटीको बाटो त एमएनओले देखाइरहेको छ नि त। यो त तपाईँको मैले भने अघि सुरुवातमै यो त ध्रुवसत्य कुरो भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनले यदि यो देशको भोलिको दिनमा पार्लियामेन्टमा पुगिसकेपछि, हामीले क्लियर भन्दै आएको छ कि भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन पार्लियामेन्टमा पुगिसकेपछि हामीले त्यो यो भित्र एउटा ला यानि कि तपाईँको कानुन कोर्दै गर्दाखेरि पनि यसमा तपाईँको नेचुरल ला होइन, के अरे नेचुरल ला सँगसँगै तपाईँको अहिलेको तपाईँको आर्टिफिसियल लालाई जसरी तपाईँको एउटा समन्वय गरेर अगाडि बढाउन सक्दैन, तबसम्म विदेशीको इसारामा साम्राज्यवादीहरूको गोटी बनेर तपाईँको आम जनता सर्वसाधारण जनतालाई दिगभ्रमित हुने खालको यो आर्टिफिसियल कानुनले देश चल्दैन। हेर्नुहोस्, हामीले पटक पटक भन्दै आइरहेको छ, यो सङ्गठनले मङ्गोल नेसनल अर्गनाइजेसनको यो धारातालबाट उभिएर बोल्दैछु म कि आम जनता तपाईँको यदि यो देशमा साँच्चीकै न्यायमा समाहित हुन चाहनुहुन्छ भने अथवा गरिबीपनबाट मुक्त हुन चाहन्छ भने प्रकृतिले के चाहिरहेको छ त, नेचुरल लाले कुन बाटो अप्नाइरहेको छ त, विश्वको टेक्नोलोजी कुन ध्रुवबाट तपाईँको उदयमान छ त भन्ने खालको कुरालाई मनन गरेर अगाडि बढेको खण्डमा चाहिँ एक दिन मङ्गोल नेसनल अर्गनाइजेसनको जित 100% छ। जितिसकेपछि यो चाहिँ तपाईँको कहिले पनि बेक नहुने हिसाबले हामी त्यो रणनीति अपनाइँदैछौँ, त्यो कुरो बुझ्नुपर्छ।
यो राजनीतिक दलका मिठा कुराहरू सुनेर चाहिँ नेपाली जनताहरू आजित भइसके क्या। यति बेला कुरा चाहिँ तपाईँहरूको पनि मिठो छ, तर तपाईँहरूले भनिराखेको त्यो लोकतान्त्रिक समाजवादभित्र यति बेला सिन्धुपाल्चोकको एउटा दुर्गम कुनामा गरिबीको जिन्दगी बाँचिरहेको, बिहान खाएर भरे के खाउँ भन्ने परिवारमा बाँचेको एउटा बेरोजगार युवाले सोध्यो भने तपाईँलाई एमएनओको त्यो लोकतान्त्रिक समाजवादभित्र चाहिँ साँच्चै मेरो समस्याहरू समाधान हुन सक्छ त भनेर प्रश्न गर्यो भने तपाईँ के भन्नुहुन्छ?
यसमा यस्तो छ, हुन त अहिले विभिन्न मिडियाबाजीहरूको प्रतिस्पर्धा छ। हामी तपाईँको कुनै पनि तपाईँको मिडियामा तपाईँको वास्तविकता भन्दा पनि हामी पहिला आम जनतालाई चाहिँ हामी के आह्वान गर्छौँ भने पहिला एकचोटि अग्नि परीक्षाको रूपमा टेस्ट गरिनु होला, त्यसपछि जनताले चाहेको त्यो अनुभूतिहरूमा आमूल परिवर्तन आएन भने हो बल्ल चाहिँ तपाईँको एमएनओले चाहिँ के गरेन, एमएनओको पनि मिठास एउटा कुरो मात्रै हो, एमएनओको पनि तपाईँको अरूले झुक्क्याउने मात्रै हो भन्ने खालको कुरा चाहिँ आउँछ। किनभने एमएनओ त अहिले नेपालमा त अनटेस्टेड पार्टीको लिस्टमा छ नि त, करिब करिब योभन्दा तपाईँको
तर नेपाली राजनीतिमा एउटा भाष्य छ नि, जुनै जोगी आए पनि कानै चिरेको भन्ने, के भन्नुहुन्छ?
अब यस्तो छ, अहिलेको परिप्रेक्ष्यमा तपाईँको विभिन्न राजनीतिक दलहरूले देखाएको तपाईँको जनतालाई एउटा सोझा सिधा जनतालाई जो राजनीतिक रूपमा अचेत छ, जो तपाईँको राजनीतिक चेतनाको तपाईँको बोध छैन उहाँहरूसँग, त्यस्तो मान्छेहरूले अब भन्दै नै हो। र अर्को कुरा तपाईँको अलिकति तपाईँको हनुमानको भूमिका खेल्ने मान्छेहरूले त्यो भनिहाल्छ नै। त्यसो भएको हुनाले अलिकति तपाईँको प्रगतिशील समाजवाद मार्फत समुन्नत समाजवाद मार्फत चाहिँ तपाईँको मुलुकको असली अभ्यास गर्न चाहने मान्छेहरू त कम्मर कसेर मङ्गोल नेसनल अर्गनाइजेसन समर्थन गरिरहेको छ त। होला कि एक दुईजनाले तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा पनि चिल्लै छ, उस्तै छन् भन्ने होला, तर यसको गहिराइमा हेऱ्यो भने बल्ल थाहा हुन्छ कि समुद्रको तपाईँको गहिराइ त्यो समुद्रको ताटमा बसेर थाहा हुँदैन। समुद्रको भित्री गहिराइमा पुगेर मात्रै बल्ल समुद्रको तपाईँको गहिराइ चाहिँ यहाँसम्म रहेछ भन्ने खालको कुराको यकिन हुन्छ। त्यसो भएको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा काट्ने, मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँको अरू पार्टीहरूलाई अरू मान्छेहरूलाई ब्लेम लगाउने हो भन्ने प्रिय मित्रहरूले के कुरो बुझ्नुपर्छ भने एकचोटि अग्नि परीक्षाको रूपमा एमएनओमा होमिनुहोस्। किनभने देशमा हिजो तपाईँको पञ्चायत कालदेखि राजा महेन्द्रलाईदेखि तपाईँको चुनौती दिँदै पञ्चायत तपाईँको तन्त्रको तपाईँको अन्त्य, राजतन्त्रात्मक व्यवस्थाको अन्त्य, मुलुकमा लोकतन्त्रको तपाईँको आवाज उठाउने पहिलो राजनीतिक दल त एमएनओ हो नि त। यो कुरोमा क्लियर हुनुपर्छ कि आम जनताहरू। त्यसो भएको हुनाले एक न एक दिन आम जनताले यो कुराले एउटा अग्नि परीक्षाको रूपमा साबित गर्नेछ। त्यही बेला ऐना जस्तै तपाईँको छर्लङ्ग देखिन्छ, घाम जत्तिकै छर्लङ्ग हुनेछ। योभन्दा बढी भन्नुको जरुरत छैन।
यो 21औँ शताब्दीमा राजनीतिले चाहिँ समग्र देशको भूगोल, समुदाय, वर्ग, सम्प्रदाय सबै कुरालाई समेट्नुपर्छ भन्छन् कि, तर मान्छेहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्न नसक्नुको कारण चाहिँ यसले मङ्गोल र मूलवासी मात्र भन्छ, यो जातिवादी पार्टी हो, यस कारणले गर्दाखेरि यसले निर्वाचन जित्न सकेन भन्छन्।
अब आम जनताले यो कुराको तपाईँको अनुभूति कहिलेसम्म गर्छ, यो कुराको तपाईँको क्वेसन कहिलेसम्म खडा गर्छ भन्दाखेरि जबसम्म यो देशमा लागेका वास्तविक रोग, जुन साम्राज्यवादीहरूबाट चलायमान जुन एउटा वास्तविक रोग छ, देशमा लागेको रोग छ नि त, यो देशमा आम जनताले चिन्नुपर्छ क्या। त्यो रोगलाई तपाईँको नचिनुन्जेलसम्म त्यो रोग निर्मूल गर्ने तपाईँको ट्याब्लेट कसरी प्रोडक्सन गर्ने भन्ने खालको कुरो थाहा हुँदैन। त्यसो भएको हुनाले चाहिँ आम जनताले चाहिँ तपाईँको के कुरा बुझिन्छ त भन्दाखेरि हिजोभन्दा अहिले तपाईँको बुझ्ने क्रम पनि जारी छ। हिजोको दिनमा भन्दा अहिलेको जमानामा तपाईँको अहिलेको यो तपाईँको परिप्रेक्ष्यमा तपाईँको प्रतिस्पर्धाको तपाईँको एउटा समय पनि हो। सबै मान्छेहरूलाई टेस्ट गरेर अन्तिममा तपाईँको एमएनओलाई टेस्ट गर्ने भनेर कम्मर कसेर बसिरहेको छ। यो अहिले तपाईँको एक दुईजनाले के भन्दैमा तपाईँको यो केही हुनेवाला पनि छैन, होइन? त्यसो भएको हुनाले चाहिँ आम दर्शक श्रोता महानुभावहरूले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला खुल्ला हृदयका साथ हिजो तपाईँको लामो समय कालखण्डदेखि हामी कुन बाटोमा थियो, अब हामीले बाटो तपाईँको गलत बाटोमा हिँड्यो भने त हामी त गन्तव्यमा कहिले पुगिँदैनौँ। गलत बाटो अप्नायो भने त कुहिरोभित्र हराएको काग जस्तै हो नि। यो त आम जनता तपाईँको यो विषयमा चाहिँ क्लियर हुनुपर्छ क्या। त्यसो भएको हुनाले चाहिँ यो कुरामा एकदमै पोख्त भएर चाहिँ आम जनताहरू केही पर्सेन्टेज एमएनओको निमित्त समदम एकदम सबै चिज प्रयोग गरेर चाहिँ अगाडि बढिरहनु भएको पनि छ। केही एमएनओको भालो नचिताउने, मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोल भन्ने शब्दलाई एलर्जी हुने केही तत्त्वहरूले त यहाँ विभिन्न कुराहरू देखाउँछन्, तर देखायो भन्दैमा तपाईँको हामी निराश पनि हुने अथवा हामीले तपाईँको अरूले जस्तो तपाईँको झुटो आश्वासन चाहिँ हामीले तेर्साउनु मिल्दैन। र अर्को कुरा भनेको गरिबीको तपाईँको चपेटाबाट मुक्त गर्ने हामीसँगै रणनीति छ। किन त भन्दाखेरि आम जनता तपाईँको राजनीतिक रूपमा पोख्त हुन नसक्नुको मूल कारण के थियो? हिजोको दिनमा एकात्मक तपाईँको राजतन्त्रात्मक व्यवस्था थियो। जुन बेला केन्द्रीय सरकार केन्द्रीकृत व्यवस्थाबाट एक ठाउँबाट तपाईँको अर्को भूगोलको अनुगमन, त्यो भूगोलको तपाईँको अनुभव लिन सक्दैन थियो। त्यसै कारणले त्यही कुरालाई मध्यनजर गरेर भद्रगोल जेलको चिसो भुइँमा महामानव डाक्टर गोपाल गुरुङले यो देशमा एकात्मक केन्द्रीकृत राजतन्त्र होइन, यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता चाहिन्छ। हो त्यही प्रान्तीयताले भूगोलको हिसाबमा विकट भएका, भूगोलको हिसाबमा तपाईँको राजनीतिक रूपमा एउटा राजनीतिक रूपमा चाहिँ एउटा अचेत भएका मान्छेहरूले पनि चेतनशील भएर गलत ठाउँमा पाइला चलेको छ भने सही ठाउँमा पाइला चल्छ भन्ने खालको कुरो त डाक्टर गोपाल गुरुङले अहिले होइन नि त। सङ्गठनका संस्थापक प्रेसिडेन्टले हिजो 2045 सालमै भनेको हो क्या। यो कुराहरू अब दिनानुदिन तपाईँको दिनको 2 गुणा रातको 4 गुणा व्यापक रूपमा सिन्धुपाल्चोक जिल्लामा फिचिँदैछ। यसको परिणाम केही वर्षपछि देखिनेवाला छ। यो आम दर्शक श्रोता महानुभावहरूले घाम जत्तिकै छर्लङ्ग देखिनेछ। अब यसमा प्रतीक्षा गरौँ, हामी यसको निरन्तर कसरतमा छौँ। यही कुरा चाहिँ आम जनताले बुझ्नुपर्छ।
सिन्धुपाल्चोकमा दुईटा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र, दुइटैबाट एमएनओलाई यसपालि निर्वाचित हुन सकेन। तपाईँ एमएनओ सिन्धुपाल्चोक जिल्ला अध्यक्ष भइरहँदाखेरि आम सिन्धुपाल्चोकवासीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट नहाल्दै गर्दाखेरि के गुमाए र भोलि आउने निर्वाचनमा एमएनओलाई निर्वाचित गराउँदै गर्दाखेरि पाउँछन् चाहिँ के?
यसमा क्लियर के हुनुपर्छ भन्दाखेरि सबभन्दा पहिलो कुरा त सिन्धुपाल्चोक जिल्लामा मैले एमएनओ यानि कि मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्व गरिरहँदै गर्दाखेरि पहिलो चरणमा यसको नेतृत्व किन गरेँ? चुनावमा होमिन ठुलो कुरा होइन। 2067 के अरे 2077 सालदेखि तपाईँको निरन्तर यो सङ्गठनमा म किन जोइन भएँ, किन निरन्तरता दियो भन्ने खालको कुरा चाहिँ चुनावमा होमिनुभन्दा मेन कुरा हो। र चुनावमा होमिसकेपछि आम जनतालाई मैले चुनाव ताको पनि प्रष्ट भनिसकेको थियो कि देशमा अहिलेको तपाईँको निर्मित संविधान 2072 सालको संविधानमा पनि बकाइदा साथ हामीलाई एउटा पशुको दर्जामा राखिएको छ। हिजो 46 सालमा पनि हामीलाई तपाईँको शब्दजालमा फसाइगयो, जनजातिको शब्दजालमा फसाइदिएकै हो। 51 सालमा नेकपा एमाले पार्टीका देश बनाउँछु भनेर एउटा खोक्रो नारा लेखाउने साथीहरूले हामीलाई आदिवासीको बिल्ल भिडाएकै हो। अहिले पछिल्लो चरणमा तपाईँको यो त तपाईँको अलिकति मान्छे प्रतिस्पर्धात्मक एउटा वेबाट हरेक तामाङको छोरा, हरेक शेर्पाको छोरा, हरेक राई लिम्बूको छोरा चाहिँ राजनीतिक रूपमा चेतनशील हुन लाग्यो, अझै शब्दजालमा फसाउनुपर्छ भनेर 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधानको धारा 84 को उपधारा 2 मा बकाइदा साथ तपाईँको जसरी यो देशका 59 समुदायलाई जसरी एउटा शब्दजालभित्र एउटा जनजाति आदिवासी जनजातिको एउटा बिल्ल भिडाएको छ, मेरो पहिलो रणनीति भनेको चाहिँ तपाईँको 466 वर्षदेखि यो देशका समग्र मूलवासी मङ्गोलहरूलाई जसरी एउटा पशुत्वको एउटा जन्जिरभित्र रुमलिरहेको छ, पहिलो चरणको त्यो मेरो आफ्नो योजना नै तपाईँको संविधानको दस्तावेजलाई तपाईँको परिवर्तन गर्नुपर्छ। यो परिवर्तन भएन भने यो देशमा मान्छे भएर जन्मिनुको कुनै औचित्य छैन भन्ने खालको कुरा नै मैले आम जनतालाई प्रस्ट्याएको थिएँ। आम जनतालाई मैले भोट माग्ने क्रममा पनि भनेको थिएँ। र अर्को कुरा भनेको सिन्धुपाल्चोक जिल्लाको करिब करिब मेरो आफ्नै क्षेत्रको कुरा गरौँ। सिन्धुपाल्चोक जिल्लाको तपाईँको मेरो 1 नम्बर क्षेत्रमा जम्मा 54 वडा छ। 54 वडाभित्र सबै वडाको तपाईँको भूगोललाई अध्ययन गरेर कुन भूगोलमा कुन चिजको आवश्यकता छ, कुन तपाईँको क्षेत्रभित्र अथवा कुन तपाईँको वडाभित्र, कुन गाउँपालिकाभित्र, कुन नगरपालिकाभित्र त्यहाँको आवश्यकता, त्यहाँको निडेड सामग्री अथवा त्यहाँको त्यो सम्बन्धित ठाउँहरूले के चिजको तपाईँको वेटिङ गरिरहेको छ अथवा के चिज मागिरहेको छ भन्ने खालको कुरालाई एकदम मनन गरेर बकाइदा साथ भनेकै हो। तर एउटा कथा छ नि, त्यो एउटा कस्तुरी मृगको शिकार गर्ने सिकारीले कस्तुरी मार्न जानेछ, तर कस्तुरीको जुन बिना हुन्छ नि, त्यो बिनाको तपाईँको बेलु नबुझ्ने मान्छेहरूले तपाईँको त्यो कस्तुरीको बिना नबुझ्ने सिकारी जस्तै हो अहिले आम जनताहरू। अहिले तपाईँको दावा लामालाई भोट दिएको भए के न के हुन्थ्यो, बिचरा दावा लामा कति स्वर सुकी सुकी तपाईँको कति चिचाउनु भएको थियो। 466 वर्षदेखि तपाईँको यो देशको शासन सत्ता सञ्चालन गरिरहेका मान्छेहरू कतिको तपाईँको एउटा दासत्वको जन्जिरभित्र कति तपाईँको कुण्ठित भएर बस्ने, उठा जुडा, हामी आफ्नो अधिकार हामी अरूले दिँदैनौँ, हामी आफ्नो अधिकार आफैले बनाउनुपर्छ, आफैले खोज्नुपर्छ भन्ने खालको कुरा विचार बन्नु भएको थियो। अहिले तिनै साथीहरूले दावा सर तपाईँले हामीले भोट दिने मन हुँदा हुँदै पनि हामीले एकचोटिको लागि हामीले नयाँलाई चेक गरे भनेर मेरो प्रतिस्पर्धी मित्र अहिले राजसभाको मित्र हुनुहुन्छ प्रतिद्वन्द्वी मित्र भारत प्रसाद पराजुलीले जिताउनु भयो। क्लियर रूपमा जनता के भन्नुपर्छ भने हिजो तपाईँको 1 नम्बर क्षेत्रमा 2079 सालमा मसँग लड्दै गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीका तपाईँको सुबोची मेरो प्रतिस्पर्धामा प्रतिद्वन्द्वी मित्रमा थियो। र मैले उहाँलाई पनि भने, आम जनतालाई पनि भने, उहाँको तपाईँको बाटो, उहाँको गन्तव्य हामीलाई तपाईँको मार्गदर्शन गर्ने यो समाजलाई तपाईँको रूपान्तरणको लागि छैन। अथवा अरूले एउटा डाइरेक्ट देख्ने गरी तपाईँको भोलि तपाईँको रोड पिच होला अथवा तपाईँको धारा खानेपानीको धारा भएन भने त्यो आउँछ होला, तर एउटा कुरामा चाहिँ आम जनता झुक्किनै हुँदैन। त्यो नझुक्किनुपर्ने ठाउँ चाहिँ त्यहाँ चाहिँ अस्तित्व प्राप्ति चाहिँ हुँदैन है। क्लियर हुनु होला। अस्तित्व सँगसँगै तपाईँको यो देशको संरचना, यो तपाईँको सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को संरचनालाई परिवर्तन गर्न चाहनुहुन्छ भने दावाको अनुहार हेर्न, दावाको तपाईँको बाटो कस्तो खालको बाटो हो त? कुन त्यो बाटो दावा लामा हिँड्दै गरेको बाटो कुन व्यक्तिद्वारा तपाईँको निर्देशित छ भन्ने खालको कुरा बुझ्नु होला भनेर भनेको थिएँ। त्यही कुरा मैले हिजो अस्ति तपाईँको चुनावमा लड्दै गर्दाखेरि पनि मैले त्यही कुरा भनेको। तर अहिले आम जनताहरू पूर्वमा हात समाएर ओहो दावालाई भोट दियो भने हफ सिलिन्डर, यहाँ त हफ सिलिन्डर बनाउनु पनि गाह्रो छ होइन। हिजो एमएनओको हकमा तपाईँको विभिन्न सुकुम्बासी मान्छेहरूलाई हामी यसको फेसिलिटी बनाउँछौँ, सुकुम्बासीहरूको तपाईँको अवस्था कस्तो छ त्यो अवस्था चेकअप गरेर हामी नेपालको जहाँ पनि तपाईँको एउटा सरकारी तपाईँको एरिया होइन, सरकारको स्वामित्वमा रहेको जग्गाहरू चाहिँ तपाईँको वितरण गर्ने भनेर हामीले त एमएनओले भन्दै आएको। त्यसले गर्दा यो कुरो सत्य कुरा पस्न सकेन। सत्य कुरा पस्न नसकेपछि हिजो आज तपाईँको आफै पश्चातापको आगो बनेर हामीले त तपाईँको गलत बाटो रोजेको रहेछ, हामीले कस्तो तपाईँको आफ्नै सिन्धु भूमिमा जन्मेको हिरालाई चिन्न सकेन त भनेर अहिले आम जनताहरू, विशेष गरी सिन्धुपाल्चोक मेरो एक नम्बर क्षेत्रको आम जनताहरू चाहिँ तपाईँको दिग्भ्रमित भएर तपाईँको एकदम तपाईँको दुःख व्यक्त गरेर बसिरहेको छ। अनि आम जनतालाई मैले के भनिरहेको छ भने हरेक चिजको समय छ, दावालाई एकचोटि टेस्ट गर्नुभयो तपाईँहरूले, 79 सालमा पनि हेर्नुभयो, 79 सालमा हेर्दै गर्दाखेरि पनि तपाईँहरूले भने जस्तो विश्वास गर्नु भएन। अहिले फेरि तपाईँको अस्तिको चुनावमा पनि म होमिएँ, अस्तिको चुनावमा पनि तपाईँको दावा लामाले पुनः चुनावमा होमिन सक्छ कि सक्दैन भन्ने हिसाबले हेऱ्यौँ। तर आम जनतालाई म के भन्छु भने जबसम्म देशमा तपाईँको मूलवासीको अस्तित्व सहितको तपाईँको अधिकार सुसम्पन्न हुँदैन तबसम्म मेरो यात्रा अथवा मेरो आफ्नो दलको तपाईँको सङ्घर्ष चाहिँ जारी रहन्छ भन्ने खालको कुरा हिजो पनि गरेको थियो, अहिले पनि त्यही हो। यही कुरा चाहिँ आम जनतालाई प्रस्टाउन चाहन्छु।
भोलि निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई सिन्धुपाल्चोकवासीहरूले निर्वाचित गराउँदै गर्दाखेरि पाउँछन् चाहिँ के त?
सबभन्दा पहिलो कुरा मानव अधिकारको कुरा छ, विकास निर्माणको कुराहरू त प्रतिस्पर्धा रूपमा भएको छ। अहिले आम जनताहरू सिन्धुपाल्चोक जिल्लाभित्र एउटा पुँजीवादी व्यवस्था अनुसार चलायमान भएको हुनाले जसको हातमा पुँजी छ, जसको हातमा तपाईँको धन सम्पत्ति छ, उसैको जिन्दगी उर्वर हुँदै गएको छ। तर जसको हातमा तपाईँको धन सम्पत्ति केही छैन उसको जिन्दगी तपाईँको गल्लीको कुकुरको भन्दा पनि तल्लो दर्जामा छ। हेर्नुहोस्, त्यसो भएको हुनाले भोलिको दिनमा एमएनओ दावा लामा मात्रै जित्नुपर्छ भन्ने कुरा छैन। हेर्नुहोस्, भोलि दावा लामाको ठाउँमा अर्को दावा आउँछ, भोलि विभिन्न वडामा तपाईँको मभन्दा विज्ञ मान्छेहरू आउँछ। तर त्यो बेला चाहिँ आम जनताहरूलाई चाहिँ तपाईँको के कुरा चाहिँ म एउटा विनम्र अनुरोध गर्न चाहन्छु भने अहिले जसरी अभावग्रस्त जिन्दगी बिताइरहनु भएको छ त्यो त च्यालेन्जै गरेर भन्छु, यस्तो अभावग्रस्त जिन्दगी चाहिँ एमएनओलाई टेस्ट गरिसकेपछि हुन्छ भने सिन्धुपाल्चोकबाटै म तपाईँको बसाइ सारेर तपाईँको अन्ध जान्छु, अथवा नेपाल भन्ने देशमा नै तपाईँको म बस्नुको औचित्य छैन भनेर तपाईँको त्यो खालको एउटा विकल्प अपनाउने त्यो कुरा छ। हेर्नुहोस् होइन, त्यसो भएको हुनाले फर्स्टमा हामीले जित्नु ठुलो कुरो होइन, जित्नुभन्दा अगाडि चाहिँ हामीले अपनाउनु पर्ने प्रोसेस र जितिसकेपछि हामीले के गर्ने भन्ने खालको कुरा यसको मेप हामीले तयार गरिसकेका छौँ। त्यसो भएको हुनाले आम जनता यसमा खुल्दुली हुनुपर्ने, कन्फ्युजन हुनुपर्ने, यसो हो कि उसो हो भने त एउटा शङ्कास्पद भावले ओतप्रोत हुनुको जरुरत छैन। क्लियर कुरो।
अब करिब करिब 9 महिनामा स्थानीय तहको निर्वाचन हुँदैछ, त्यस पछाडि प्रदेश सभाको निर्वाचन होला। एमएनओ सिन्धुपाल्चोक अब कसरी अगाडि बढ्छ?
एमएनओको तपाईँको सिन्धुपाल्चोक जिल्लाको सम्भवतः दुईटा क्षेत्रभित्र करिब करिब 103वटा वडा छ। 103वटा वडाभित्रै तपाईँको 103वटै तपाईँको वडाको अध्यक्षहरू निर्माण गरेर त्यहाँ तपाईँको त्यहाँको भूगोलले मागेको तथ्यहरू, त्यहाँको भूगोलले चाहेका तपाईँको वान्टेड चिजहरू चाहिँ के के रहेछ भन्ने खालको कुरालाई हामीले एउटा डाटाबेस रूपमा हामीले कलेक्सन पनि गरेको छौँ। त्यही अनुसार नै हामी अगाडि बढ्छौँ। यो कुरामा चाहिँ आम जनताहरू पनि तयारी अवस्थामा बस्नु होला। अब हामी त दिन रात नबनिकन हामी त आफ्नो रफ्तारले चलिरहेको छ। आउने इलेक्सनहरू, गएको इलेक्सनहरूलाई हामीले ब्याक साइडमा राखेर आउने इलेक्सनहरूले चाहिँ तपाईँको निरन्तरता दिँदै अगाडि बढिरहेको छ। भोलिको दिनमा दुनियाँले गरेर दिन्छ होला भन्ने हिसाबले होइन, कम्मर कसेर यदि सिन्धुको हित चाहनुहुन्छ भने, सिन्धुपाल्चोक जिल्लाको दुईटै क्षेत्रको हित चाहनुहुन्छ भने तपाईँ दुनियाँ तयार होस् या नहोस्, आम सर्वसाधारण जनताहरू नै तयार हुनुपर्छ भन्ने खालको चाहिँ आम जनतालाई म यो एउटा सुझावको रूपमा पेश गर्न चाहन्छु।
हस्, समय र संवादको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हजुरलाई पनि धन्यवाद।